लाउरे दाईको ऱ्याप चाहिँ नि सुन्न चाहिँ नि सबैले सक्छ राम्रोसँग, सम्झेर भन्न चाहिँ गाह्रो नै हुन्छ। मम्मीको चाहिँ नि त्यो केही कारणले भएर अर्कै पहिल्यैदेखि नै भएको रोग होइन, अनि केही खसेर लटेर भएर भएको बिरामी होइन, ताकि मम्मीले चाहिँ नि धेरै पहिलादेखि नै रक्सी पिउनु भएको कारणले गर्दा अब त्यो रक्सीले के रोग निकाल्छ कतिखेर, त्यसको नाम के हो त्यो चाहिँ नि थाहा पाइँदैन। हार्दा होस् या जित्दा होस् सधैँ साथ दिनुभयो। फाइनलमा पनि धेरै आश राख्नुभयो, यसले जित्छ यसले गर्छ, यदि मेरो लागि प्रेयरहरू गरिदिनु भयो, धेरै भगवान्सँग मागिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद हजुरहरूलाई।
लाउरे सरको एकदमै मनपर्ने ह्याबिट के छ? एकदम लङ टाइम स्पेन्ड गर्नुभयो उहाँसँग,
के बोल्दा चाहिँ मबाट चाहिँ राम्रो हुन्छ, के बोल्दा चाहिँ मबाट नराम्रो भएको छ त्यो मलाई सम्झाइदिनु होला, गल्ती भएको छ भनी धेरै धेरै माफ गरिदिनु गल्ती भएकोमा। अब लट्नुभयो, बरु क्यामेरामा त्यति धेरै लटेको बरु देखाउनु भएन है, तर उहाँ धेरैचोटि नै इन्जोर्डै हुनुभयो, उहाँलाई ढाडमा उनी बेल्टै लाउने तरिकाले नै हुनुभयो है, हस्पिटलमा लान परेको थियो त्यो टाइममा।
इन्जोर्ड नै हुनुभएको थियो। रोडिज सिजन 3 चाहिँ होइन अलिकति राजनीति पनि भएको छ यसमा होइन। अब राजनीति
केही गर्दा गर्दा थाक्यो भने आफूले के गर्न सकेन भने त्यतिखेरै हामीलाई चाहिँ नि समातेर त सक्छ, बसिरहेछ भने नि उभिन हालतमा छैन भने उभिएर अझै पछाडिबाट पुस गरेर ढकाल्ने त्यस्तोसम्म पनि अरूबाट ममा पनि भएको छ। त्यसको लागि चाहिँ नि हामी चाहिँ त्यही टाइममा मात्र मन दुखाउने, त्यो बाइकहरू त अब यो गेमै यस्तै रहेछ, यसरी नै खेल्ने रहेछ भन्नको कारण पनि यो यसरी नै चले रहेछ अहिलेको सो भनेर हामीले बुझ्छौँ।
रोडिजकोबाट चाहिँ होइन एउटा टाइटल पनि पाउनु भएको छ मङ्की म्यान भनेर। यो टाइटल सुन्दाखेरि चाहिँ कस्तो लाग्छ आफूलाई?
पछि हजुरहरूको मेसेजको रिप्लाईहरू गर्छु अवश्य नै, अहिलेलाई चाहिँ नि माफ गरिदिनुहोस्।
नमस्कार दर्शकबिन, स्वागत छ इन्टर नेपालमा। इन्टर नेपालको साथमा छु म अनिता र आज पनि म मेरो गेस्टको साथमा उपस्थित भइसकेको छु। मसँग आज हुनुहुन्छ एकदमै इम्पोर्टेन्ट गेस्ट जसलाई चाहिँ तपाईँहरूले एकदमै खोजिराख्नु भएको छ मिडियामा होइन, र हामी चाहिँ एकदम फटाफट उहाँसँग इन्टरभ्यू लिन खोजिरहेछौँ किनकि उहाँ भोलि आफ्नो घर जाँदै हुनुहुन्छ पोखरामा। पक्कै पनि म कुराकानी गर्दैछु हिमालय रोडिज सिजन 3 का विनर जो चाहिँ टिम ग्रिन लाउरे ग्याङबाट हुनुहुन्छ सुजन सुवेदीज्यू। उहाँलाई चाहिँ कार्यक्रममा स्वागत गर्न चाहन्छु। स्वागत छ हजुरलाई।
धेरै धेरै धन्यवाद।
पक्कै पनि हामी फटाफट इन्टरभ्यू लिँदैछौँ है एकदम हतारमा।
हतार हतारमा।
अघि अब भोलि पोखरा जाँदै हुनुहुन्छ है, कसरी जाँदै हुनुहुन्छ यो अलिकति अब भनौँ न अहिले त जोड बिजोडको प्रणाली पनि छ होइन।
हजुर, अब कसरी जाँदैछु भन्दा नि मलाई चाहिँ नि हाम्रै रोडिज ग्रुपबाट नै ल्याउने लाने उहाँहरूले नै हो, उहाँहरूले कसरी लाँदै हुनुहुन्छ, उहाँहरूले नै राम्रोसँग लानुहुन्छ। जस त्यस्तो गाह्रो केही छैन, लकडाउन भयो भनेर अरू मान्छेहरूलाई जस्तो यस्तो उस्तो छैन, तर गाह्रो चाहिँ उहाँहरूलाई हुन्छ, जो कि उहाँहरूले मेरो यत्रो ठुलो जिम्मेवार लिइदिनु भएको छ, मलाई यहाँ ल्याइदिने, मलाई सेफ्टीको साथ यस्तो कोरोनाको टाइममा राम्रोसँग पुऱ्याइदिने उहाँहरूले पुऱ्याइदिनुहुन्छ त्यो चाहिँ।
पक्कै पनि म एन्सर अर्कै खोज्दै थिएँ कि अब बाइक जितिसक्नु भएको छ बाइकमै जाँदै हुनुहुन्छ कि भनेर खोज्दै थिएँ एन्सर चाहिँ।
होइन, बाइकमा चाहिँ नि जानुहुन्थ्यो कि, तर मैले चाहिँ सोचेको अब पोखरामै गएर अब घरमै भएको कारणले गर्दा पोखराकै सोरुमबाट बाइक लिने, ताकि भोलि पर्सि चाहिँ नि फेरि त्यसको बाइकको रिन्यू गर्नुपर्छ, त्यसको लागि काठमाडौँ आउनलाई त्यति झन्झट नगरौँ भनेर।
ओके ओके, फर्स्टमा त कङ्ग्रेचुलेसन भन्न चाहन्थेँ, अब क्वेसन ब्याक टु ब्याक भइदियो होइन। फर्स्टमा त कङ्ग्रेचुलेसन।
हजुर, thank you.
अघि मैले फिनालेको एपिसोड हेरेको थिएँ, एकदम म पनि भावुक भएँ क्या हजुरको त्यो आँसु देखेर, हजुरको त्यो बोली देखेर होइन। अब अलिकति कुरालाई अलिकति फ्ल्यासब्याकमा नै लैजाउँ होइन। अब हजुरले जब त्यो 10 लाख उपहार पाउनुभयो त्यो टाइममा चाहिँ हजुरले भन्नुभयो म पहिला मम्मी बिरामी हुँदाखेरि चाहिँ भौतारिएको थिएँ पैसाको लागि र अब चाहिँ त्यसो हुने छैन भन्नुभयो। त्यो टाइममा चाहिँ के सम्झिनुभयो जब हजुरले आफ्नो हातमा चाहिँ त्यो चेक पाउनुभयो?
त्यो बेला चाहिँ नि त्यही टाइमको चाहिँ मैले सम्झेको थिएँ, जुन बेला म चाहिँ पैसाको लागि चाहिँ नि जे काम पनि गर्न रेडी थिएँ त्यो टाइममा, अनि पैसा नभएको कारणले गर्दा अब चाहिँ मेरो मम्मी बिरामी भयो भने चाहिँ नि कोहीसँग माग्न जानु पर्दैन। यदि म कोहीसँग यस्तो भयो भनेर सहयोग माग्दाखेरि नि त्यो बेला मलाई कसैले पत्याउनु हुन्थेन, विश्वास गर्नुहुन्थेन। अब यति ठुलो उमा ऊ हात गरेपछि अब चाहिँ सजिलै मलाई पत्याउनुहुन्छ, अनि त्यो भएर नि भित्रैदेखि नै फिल आएर त्यस्तो भएको।
अघि अब लास्ट टाइमको टास्कलाई हेर्नु पर्दा चाहिँ त्योभन्दा अगाडि पनि हजुरले टास्क गर्नुभयो, त्यसमा चाहिँ अलिकति फेल खानु भएको थियो होइन। जब अब त्यो टास्क गर्नुभयो नि लास्ट फिनालेमा, त्यो टाइममा चाहिँ माइन्ड कन्सेप्ट कस्तो हुँदो रहेछ त? तपाईँले के फिल गरेर त्यो टास्क चाहिँ विन गर्नुभयो?
त्यही हो, अब त्यो टास्क गर्ने बेलामा चाहिँ
के थियो मनमा, भनौँ न मनमा चाहिँ कस्तो स्पिरिट थियो होला?
मनमा चाहिँ त्यो थियो, अब एक मनले त म लजाएको थिएँ त्यो बेला, आफैलाई भित्रैदेखि लाज लाग्दथ्यो, त्यस्तो टास्क गर्न नसकेर नि म यहाँसम्म आइरहेको छु, त्यो एकदम भइरहेको थियो। अनि यो चान्स चाहिँ नि अर्कोचोटि चाहिँ नि मैले सोचेको थिएन त्यो हुन्छ भनेर, तर त्यो चान्स फेरि रेमन सरले छ भन्दा चाहिँ नि आफूले आफूलाई चाहिँ एकदम भाग्यमानी ठाने थियो, ताकि मैले अब चाहिँ यो प्रुभ गर्छु, चाहे म हार्छु चाहे जित्छु, तर यो टास्क चाहिँ नि म गरेर देखाउँछु भन्ने भएको थियो।
हजुर हजुर। ओके, अब यो हजुरको यो सफलताको पछाडि होइन रोडिजमा चाहिँ कसको धेरै हात छ त, कसलाई सम्झिनुहुन्छ एकदमै?
यसको लागि त धेरै हुनुहुन्छ है।
हजुर,
अब हजुरले एउटैको नाम खोज्नु भएको
होइन एकदम सम्झिँदाखेरि त धेरै त हुनुहुन्छ पक्कै पनि, एउटा सपोर्ट त भइहाल्छ टिमबाट होइन, तर एभ्री टाइम लकी चाम भनौँ कि तपाईँलाई टास्क दिँदाखेरि चाहिँ अलिक हेल्प गर्ने बेसी?
भन्नाले रोडिज ग्रुपबाटै।
हजुर, ग्रुपबाटै।
रोडिज ग्रुपबाटै त अब फाइनलसम्म पुग्नको लागि त अब मसँग सधैँ निरन्तर रूपमा चाहिँ लाउरे दाइ नै हुनुहुन्थ्यो।
हजुर हजुर। ओके, लाउरे सरै सम्झिन्छ। लाउरे सरको एकदमै मनपर्ने हेबिट के छ? एकदम लङ टाइम स्पेन्ड गर्नुभयो उहाँसँग।
एकदम मनपर्ने, के गर्नुभन्दा पहिला तैँले जित्छस् ढुक्क भनिदिन्छ, ढुक्क भएर के एकदम कन्फिडेन्टको साथ ढुक्क ल तैँले जित्छस् ल ढुक्क भनिदिनुहुन्थ्यो।
हजुर।
यसलाई चाहिँ यस्तो यस्तो गर्नुपर्छ, यस्तो यस्तो भन्नुहुन्थ्यो। अनि त्यहाँबाट केही गर्दा गर्दा थाक्यो भने आफूले के गर्न सकेन भने त्यतिखेरै हामीलाई चाहिँ नि समातेर त सक्छ, बसिरहेछ भने नि उभिन हालतमा छैन भने उभिएर अझै पछाडिबाट पुस गरेर ढकाल्ने त्यस्तोसम्म पनि गर्नुहुन्छ उहाँले।
ओके, अब रोडिजको यो समग्रमा होइन, अब तपाईँको यो यात्रा सम्झिनु पर्दाखेरि चाहिँ एकदम मनपर्ने कुरा होइन, कहिले म लाइफमा बिर्सिँदिनँ भन्ने चाहिँ कुन चाहिँ छ?
धेरै नै छ त्यस्तो कुराहरू त है।
एउटा सम्झिउँ न दर्शकको लागि।
एउटा सम्झिनु पर्दा सबैभन्दा सुरुको टास्क जुन भक्तपुरमा गरेको थियो हामीले,
हजुर। कस्तो भएको थियो त्यो?
त्यो जस्तो टास्क त अरू कुनै पनि थिएन, तर थिएन, सबै डेन्जर थियो, तर त्यो चाहिँ एकदम राम्रो, किनकि हामीले त्यहाँ चाहिँ नि यत्तिकै नचिन्ने मान्छेहरू जसलाई केही थाहै छैन त्यो बारेमा, उहाँहरूलाई कन्भिन्स गराएर दहीहरू खुलाउनु पर्ने, ठाउँहरू सोध्नु पर्ने, कुन ठाउँ कहाँ छ त्यो खोज्न जान पर्ने, त्यसको चाहिँ सबैभन्दा राम्रो चाहिँ नि मन परेको चाहिँ नि पार्टमा चाहिँ नि सबैजनाले चाहिँ नि आफ्नो ग्याङ लिडर सबैले त्यो टास्क गर्न पाउनुभएको थियो। एक त जर्नीको सबभन्दा सुरुको फर्स्ट दिन पनि थियो त्यो।
हजुर हजुर हजुर। ओके, अब यो रोडिज सिजन 3 चाहिँ होइन अलिकति राजनीति पनि भएको छ यसमा होइन, अब राजनीति त बेसी नै छ भनौँ न, अब हामीले हेरिराख्दा नि कुरा गरिराख्नुहुन्छ कि एकअर्काको हुन्छ नि, तपाईँमा चाहिँ कतिको राजनीति भयो त यो टाइममा चाहिँ?
अनि राजनीति होइन, यो रोडिजमा आएपछि सबैमा हुन्छ।
हजुर।
ममा अझ मैले अरूलाई नै गरेको छु, अरूबाट ममा पनि भएको छ। त्यसको लागि चाहिँ नि हामी चाहिँ त्यही टाइममा मात्र मन दुखाउने, त्यो बाइकहरू त अब यो गेमै यस्तै रहेछ, यसरी नै खेल्ने रहेछ भन्नको कारण पनि यो यसरी नै चले रहेछ अहिलेको सो भनेर हामीले बुझ्छौँ।
ओके, रोडिज नै किन?
रोडिज नै किन, जहाँ कि धेरै एडभेन्चर्सहरू गर्न मिल्छ, अनि आफूसँग भएको डिफ्रेन्ट डिफ्रेन्ट कलाहरू देखाउन पाइन्छ।
हजुर, किन रोज्नुभयो?
त्यहाँ चाहिँ जे पनि हुन्छ, जस्तै कुनै एउटा हुन्छ, जस्तै हाम्रो नेपालमा पनि धेरै रियालिटी सोहरू छ, जस्तै कमेडी भयो, सिङ्गिङ, डान्सिङहरू हुन्छ। उहाँ चाहिँ उहाँहरूले चाहिँ त्यही मात्र कलाहरू मात्रै देखाउन पाउनुहुन्छ क्या।
हजुर।
तर हाम्रोमा त्यो सबै लिएर अझै अरू पनि आफूसँग बाहिरको छ भने त्यो सबै समेटेर त्यसमा देखाउन पाइन्छ।
ओके, अब हजुर विनर भइसक्नुभयो होइन, रोडिज हुनलाई चाहिँ के चाहिँदो रहेछ त? अब नेक्स्ट रोडिज खेल्न आउनेहरूको लागि चाहिँ एउटा कुरा भनिदिनुहोस् न, आफूले अहिलेसम्म भोग्नुभएको एक्सपिरियन्स।
अब सबभन्दा सुरुमा त आफूसँग डिसिप्लिन चाहिन्छ, त्यो त सबैलाई थाहा छ, त्यो बारेमा भन्नु पनि पर्दैन।
हजुर।
अर्को भित्रदेखि हिम्मत निकाल्नुपर्छ अनि डराउनु हुँदैन। म चाहिँ त्यहाँ अब सक्दैन, मभन्दा पहिलाको सिजनमा यस्तो यस्तो थियो मान्छेहरू, यस्तो यस्तो गर्नु पर्दो रहेछ, त्यसले जस्तो मैले गर्न सक्दैन भनेर चाहिँ नि डराउनु भएन। आजैदेखि नै ट्रेनिङ गर्नु पऱ्यो हजुरहरूले, अर्कोचोटि जान्छु भनेर आजदेखि नै आफूलाई चाहिँ प्रिपेयर गराउनु पऱ्यो। अनि त्यहाँबाट नराम्रो कुराहरू सोचहरू छ भने आफूभन्दा ठुलो मान्छे या जानेको मान्छेसँग सोधेर यो सोच कस्तो छ मेरो भनेर आजदेखि नै त्यसलाई हटाउनु पऱ्यो र राम्रो राम्रो सोचहरू राख्नु पऱ्यो।
ओके, अब रोडिज पछाडिको प्लानिङ चाहिँ के छ त अपकमिङ डेजमा?
रोडिज पछाडिको प्लानिङ त्यही हो, अब स्पोर्ट्स फिल्डको कारणले गर्दा स्पोर्ट्समै के गर्छु भन्ने प्लानिङ छ।
ओके, हजुरले चाहिँ सुरुवातमै भन्नुभयो होइन, मम्मीको लागि चाहिँ म ट्रिटमेन्टको लागि चाहिँ खर्च गर्छु होइन, उपचारको लागि खर्च गर्छु भन्नुभयो, खासमा मम्मीलाई चाहिँ के भएको हो तपाईँको?
त्यही हो, मम्मीको चाहिँ नि त्यो केही कारणले भएर अर्कै पहिल्यैदेखि नै भएको रोग होइन, अनि केही खसेर लटेर भएर भएको बिरामी होइन, ताकि मम्मीले चाहिँ नि धेरै पहिलादेखि नै रक्सी पिउनु भएको कारणले गर्दा अब त्यो रक्सीले के रोग निकाल्छ कतिखेर, त्यसको नाम के हो त्यो चाहिँ नि थाहा पाइँदैन। धेरै नै रोगहरू हुन्छ तर के रोग हो त्यो चाहिँ थाहा छैन।
ओके, धेरै नै जिम्मेवारी बोकेर हिँड्नुभएको रहेछ काँधमा होइन, पक्कै पनि सफलता हासिल होस् होइन। र अब भनौँ न, अब भोलि पोखरा जाने बित्तिकै चाहिँ तपाईँको रियाक्सन कस्तो हुनेछ त पोखरा आफ्नो ल्यान्डमा टेक्ने बित्तिकै?
त्यो त त्यहीँ गएर थाहा हुन्छ है।
एक्साइटेड कतिको हुनुहुन्छ?
एक्साइटेड त एकदम छु जानलाई, किनकि उहाँबाट अहिले मलाई फोन आएको आइछ बारम्बार, कहिले आउँदैछ, तेरो लागि हामीले यो रेडी गरेछौँ, ब्यानर बनाएर राखेछौँ साथीहरू दाईहरू।
ओके, त्यस्तो अब भनेपछि प्लानिङ चाहिँ हुँदैछ।
उनीहरूले उहाँ चाहिँ प्लानिङहरू गरिरहेछ। अब यसलाई आयो भने चाहिँ नि कसरी सम्मान गर्ने त्यो चाहिँ हुँदैछ। अब कसरी गर्नुहुन्छ त्यो त म भोलि नै गएर थाहा हुन्छु।
ओके, अब रोडिज जितिसके पछाडि चाहिँ होइन हजुरलाई पक्कै पनि कङ्ग्रेचुलेसनको मेसेजहरू त थुप्रै आयो होला होइन, र अब यो रिप्लाई चाहिँ कतिको गर्नुभएको छ तपाईँले?
होइन, रिप्लाई चाहिँ नि धेरै गर्न भएको छैन, किनकि अहिलेको टाइममा चाहिँ नि मैले रिप्लाई गर्न बस्नुभन्दा नि बढी चाहिँ नि मलाई हजुरहरू जस्तैले फोन गर्नुभएको छ है। अब हजुरलाई पनि थाहा छ त्यो त, अनि त्यो चाहिँ नि हजुरले नै बुझिदिनु पऱ्यो जुन मलाई चाहिँ नि कङ्ग्रेचुलेसन गरेर मेसेज गर्नुभएको छ।
थाहा छँदैछ।
अहिलेको टाइममा एकदम गाह्रो भइरहेछ। म चाहिँ यो पछि एकदमै अब गएर घर जान्छु, घर गएर त्यहाँ पनि उहाँ पनि हुनुहुन्छ हजुर जस्तै मिडिया साथीहरू दाइ तथा दिदीहरू, उहाँहरूले नि मलाई फोन गरेर भन्नुभएको छ हाम्रोमा आएर दिनुपर्छ, योहरू पहिला भ्याएर अनि पछि हजुरहरूको मेसेजको रिप्लाईहरू गर्छु अवश्य नै।
हजुर हजुर,
अहिलेलाई चाहिँ नि माफ गरिदिनुहोस्
यहीँबाट thank you भनिदिनुहोस् न समग्रमा सबै हाम्रो दर्शकहरूलाई, हजुरको शुभचिन्तकहरूलाई,
हजुर। अब
सबै रिप्लाई एकैचोटि एकमुष्टमा।
एक मुस्तमा अब हजुरहरूलाई धेरै धेरै धन्यवाद, मलाई सुरुदेखि नै रुचाउनु भयो, बिचमा कहीँ केही त्यस्तो नराम्रो केही भन्नु भएन, हार्दा होस् या जित्दा होस् सधैँ साथ दिनुभयो। फाइनलमा पनि धेरै आश राख्नुभयो, यसले जित्छ यसले गर्छ, यदि मेरो लागि प्रेहरू गरिदिनु भयो, धेरै भगवान्सँग मागिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद हजुरहरूलाई। आगामी आउने दिनहरूमा पनि म केही गर्दैछु या केही गर्छु त्यसमा पनि मलाई यसै गरी नै साथ दिनुहोला। अरू सफलताको यात्रा पनि पक्कै पार गर्नेछु। धेरै धेरै धन्यवाद।
ओके, अन्तिमै भए जस्तो भयो त मेरो क्वेसन अझै बाँकी थियो होइन।
क्वेसन गर्नुहोस्।
ओके, अब रोडिजको जर्नीले चाहिँ होइन सुजनजीलाई के दियो त
रोजिसको जर्नीले एउटा नयाँ लाइफ दियो।
यो टाइटलले?
पहिला चाहिँ नि जुन साथीहरूले भनेर चिन्ने सुजन थियो भने अहिले चाहिँ नि होल नेपालमै चाहिँ नि जो जसले रोडिज हेर्नुहुन्छ उहाँहरूले चाहिँ नि रोडिजको विनर सुजन भनेर एउटा नाम दिनुभयो, टाइटल भयो। अनि त्यहाँपछि अब कुनै पनि काम गर्दाखेरि चाहिँ नि मलाई चाहिँ नि विश्वास हुने बाटो भयो एउटा। कहीँ पनि म केहीको लागि जबको लागि जान परोस् या केहीको लागि जान पऱ्यो, उहाँहरूलाई विश्वास हुने भयो, एउटा विश्वास थपिदिनु भयो पहिलाको भन्दा धेरै धेरै। अनि
ओके, अब तपाईँले यो रोडिजकोबाट चाहिँ होइन एउटा टाइटल पनि पाउनु भएको छ मङ्की म्यान भनेर। यो टाइटल सुन्दाखेरि चाहिँ कस्तो लाग्छ आफैलाई? किन पाउनुभयो?
हजुर मङ्की म्यान चाहिँ नि जस साथीहरूले नि पहिलादेखि नै भन्थ्यो, अनि त्योभन्दा नि मलाई चाहिँ नि अहिले पछि आएर चाहिँ नि रामदाईले चाहिँ जुन बड्डा नाम दिनुपर्छ त्यो नाम चाहिँ नि एकदम
किन मङ्की म्यान भनियो त?
राम्रो। किनकि अब मैले बाँदर पनि पाल्थेँ घर, अनि त्यही माथि म त्यही बाँदरले जस्तै बदमास नगरे नि त्यसले गर्नेहरू जस्तै यताउता चढ्ने उफ्रिनेहरू चाहिँ नि गरिब भएको रहेको होला अरे।
ए ओके, आज अनुपजीले दिनुभएको घडी देखिनँ नि मैले आज, किन?
ए आज चाहिँ नि मैले चाहिँ नि अघि भर्खरै म नुहाउँदाखेरि खोलेको थिएँ, त्यो झोलामा राखेको लाउनै भुलेछु।
ए त्यो त इन्टरभ्यूमा मैले खास देख्थेँ कि भनेर कुरा निकालिहालेको होइन, माइन्ड नगर्नु होला। ओके, अब रोडिजकै बारेमा अझै पनि कुरा गरौँ होइन। अब रोडिजले चाहिँ हाम्रो अब आउने पुस्ताहरूलाई भनौँ, अब तपाईँ त सिजन 3 को विनर भइसक्नुभयो, अब आगामी दिनहरूमा आउने हाम्रो कन्टेस्टेन्टहरूलाई चाहिँ के देला?
अब हरेकचोटि सिजन अनुसार चाहिँ नि छुट्टै छुट्टै ऊ दिनुभएको छ, अब केही न केही त दिनुहुन्छ, त्यसको लागि एउटा प्लेटफर्म त दिनु नै हुन्छ।
प्लेटफर्म भनौँ न एउटा।
अब अहिले चाहिँ नि मलाई चाहिँ नि यस्तो सानो ठाउँबाट आएर यति ठुलो ठाउँमा ल्याएर सबै नेपालमा चिनाइदिनु भयो, क्यामेरा फेस गर्ने समेत बनाइदिनु भयो। मेरो बारेमा कतिपय कुराहरू जुन लुकेर बसेको थियो त्यो चाहिँ नि सबै ठाउँमा फैलाइदिनु भयो। हजुरको बारेमा पनि केही छ, केही ट्यालेन्ट छ भने त्यसलाई चाहिँ पक्कै माथि पुऱ्याइदिनुहुन्छ।
ओके, अब सुजनजीमा चाहिँ होइन एडभेन्चरस बाइक अरू के के ट्यालेन्ट छ? त्यो स्पोर्ट्समा नि एकदम एक्टिभ हुनुहुन्छ भन्नुभयो होइन, त्यो बाहेक केही
त्यो बाहेक केही
हबी एम केही
त्यस्तो त केही पनि छैन।
गाउने नाच्ने केही छ त्यस्तो?
त्यस्तो त अब भैलोहरूमा चाहिँ नि नाच्नै पर्थ्यो के अरे, बच्चा बच्चादेखि नै भैलोहरूमा चाहिँ नि नाच्नेहरू त गर्थेँ, गीत गाउने चाहिँ गरेको छैन।
हजुर। ओके, अब टिम लिडर्सहरूकै बारेमा कुरा गरौँ। अब रोडिज त पक्कै पनि मिस हुने नै छ होइन। अब टिमहरूको म नाम भन्छु होइन, हाम्रो ग्याङ लिडरको नाम भन्छु, हजुरले चाहिँ उहाँहरू सम्झिने बित्तिकै के मिस गर्नुहुन्छ है? उहाँको एकदम राम्रो पार्ट, अलिकति हँसाउने पार्ट त्यो सुनाइदिन्छ हाम्रो दर्शकलाई अलिक इन्ट्रेस्टिङ बनाउँ है, छिट्टै होइन, ठिक्क सम्झेरै भन्नुहोस् न है।
छिट्टै भन्नु पर्ने।
ओके, फर्स्टमै जाउँ लाउरे सरको।
लाउरे सरको हँसाउने पाठ
जे भन्दा नि हुन्छ, के सम्झिनुहुन्छ, कस्तो हुनुहुन्छ, हामीलाई पनि थाहा नभएको कुराहरू पनि हुन्छ। हजुर त अब टाइम स्पेन्ड गर्नुभएको रोडिजमा, हजुरले सुनाउँदा हुन्छ नि केही।
टास्क सकिने बित्तिकै ऱ्याप हानिदिनुहुन्छ, राम्रो राम्रो।
ऱ्याप हानिदिनुहुन्छ? हजुरलाई आउँछ त्यही ऱ्याप? अलिकति सम्झिनु भएको, तपाईँलाई के भन्नुभएको छ?
त्यस्तो सम्झिने खालको ऱ्याप त अब लालु दाईको ऱ्याप चाहिँ नि सुन्न चाहिँ नि सबैले सक्छ राम्रोसँग, सम्झेर भन्न चाहिँ गाह्रो नै हुन्छ।
हो, ओके। अब दिया म्यामको?
दिया म्यामको अब कोही पनि मान्छे यस्तो स्ट्रङ छ, उसँग ट्यालेन्ट छ, उसले देखाउन सकेको छैन, उसको ट्यालेन्ट कसैले हेर्दै छैन, सुन्दै छैन भने त्यो चाहिँ नि दिया म्यामले छिट्टै र चाँडै अलिकति ठुलो आवाजले होस् या मायाले होस् त्यो ठाउँमा पुऱ्याइदिनुहुन्छ, सुनाइदिनुहुन्छ।
हजुर। ओके, अब अनुप विक्रम साई?
अनुप विक्रम साई उहाँले चाहिँ नि यो हार्ने भन्ने कुरा छँदै छैन उहाँको मनमा।
हजुर हजुर
खेलमा हारजित त हुन्छ नै, तर गिभअप चाहिँ नि गर्ने होइन भन्ने तरिका चाहिँ नि उहाँको छ।
हजुर। उहाँको केही सम्झिनुहुन्छ रोडिजमा भएको केही घटना केही?
हजुर, जुन हाम्रै आँखै अगाडि उहाँले चाहिँ टास्क गर्दा चाहिँ नि लट्नुभयो, बरु क्यामेरामा त्यति धेरै लटेको बरु देखाउनु भएन है, तर उहाँ धेरैचोटि नै इन्जोर्डै हुनुभयो, उहाँलाई ढाडमा हुने बेल्टै लाउने तरिकाले नै हुनुभयो है, हस्पिटल पनि लानु परेको थियो त्यो टाइममा।
इन्जोर्ड नै हुनुभएको थियो?
अनि त्यस्तो हुँदा पनि उहाँले चाहिँ त्यो टास्क चाहिँ नि जे होस् आफ्नो टाइम पुरा हुन्जेल तकलाई गर्नुभयो, किन हारजित त हुन्छ नै खेलमा, खेल बनाएकै हारजितको लागि हो, तर बिचमै गिभअप गरेर हार्नु र आफूले कम्प्लिट गरेर हार्नु फरक हुन्छ। त्यो गिभअप भन्ने कुरा चाहिँ उहाँमा छँदै छैन।
ओके, समन सर?
समन सर कति ट्यालेन्ट हुनुहुन्छ उहाँ, सबै कुराको छ समन सरको।
हजुर, के सम्झिनुहुन्छ उहाँको? हजुर
उहाँले चाहिँ नि टास्क गर्नुभन्दा पहिला चाहिँ हामीलाई चाहिँ नि सबै कुरा बताइदिनु हुन्थ्यो कि उहाँले पनि त्यो पहिल्यै गरिसक्नु भएको थियो। अनि त्यही भएर समन सरले चाहिँ नि यो टास्क चाहिँ यस्तो यस्तरी उहाँले आफ्नो टिमलाई मात्र नभएर अरूको टिमकोलाई पनि या हामीलाई पनि सबैलाई चाहिँ नि यो टास्क यसरी गर्नुपर्छ, यसरी गर्नुपर्छ भनेर भनिदिनुहुन्थ्यो।
हजुर। Okay, Raymond sir?
Raymond सरको अब रेमन सरले चाहिँ नि कुनै पनि टास्क गर्दा चाहिँ नि हामीले चाहिँ नि बिचमा नसक्दा, यो नजान्दा, त्यो पतिकै आइडियै नहुँदा चाहिँ नि उहाँले चाहिँ नि यो यसरी गऱ्यो भने सम्भव हुन्छ, तिमीले ट्राई अब यो तरिकाले भएन भने तिमीले टेक्निक चेन्ज गर, अर्कै तरिकाले गर, अवश्य हुन्छ यो हामीले पहिला ट्रायल गरेर नै तिमीहरूलाई यो गराउँछौँ, नहुन नसक्ने कुरो किन गराएको छैन, तिमीले मनदेखि गर्छौ भने मान्छेले गर्न नसक्ने कुरो केही पनि छैन भन्नुहुन्छ।
ओके, प्रियङ्काजी बेला बेलामा आइराख्नुहुन्छ नि,
हजुर प्रियङ्काजी,
उहाँ आउँदाखेरि फर्स्ट टाइम उहाँ सोमा आउँदाखेरि चाहिँ तपाईँको मनमा कस्तो के भन्छ उत्तेजना आएको थियो भनौँ न, कस्तो चाहिँ कुरा आएको थियो मनमा?
एकैछिन त हामी त अब त्यहाँ कुरेर बस्यौँ, को आइरहेछ आज भनेर, हामीलाई थाहा थिएन कि प्रियङ्का म्याम आउनुभएको छ भनेर।
हजुर।
हामी चाहिँ साइडबाट हेरिरहेको थियौँ, उहाँ चाहिँ नि सिधाबाट आउनु भएन कि साइडबाट आउनुभयो। हामीले चाहिँ उहाँको फेस पनि राम्रोसँग देखेको थिएन, हामी सबै लाइनमा थियौँ। एकैचोटि अगाडि आएर अनि अगाडि आउँदा बल्ल हामीले चाहिँ जुन बेला ताली बजाउने बेला चाहिँ बल्ल प्रियङ्का कार्कीजी हुँदो रहेछ भनेर थाहा पाइरहेको थिएँ। अनि काने खुसी गरिरहेको थियौँ, भक्क आज चाहिँ के न के हुँदैछ भनेर चाहिँ नि हामी चाहिँ नि कान खुसी भइरहेको थियौँ हाम्रो आफ्नो आफ्नो ग्रुपमा।
ओके, होइन उहाँलाई जब हामीले स्क्रिनमा देख्छौँ होइन, स्क्रिनमा देखेर अब तपाईँले अन the spot देख्नुभयो नि त त्यहाँनिर, त्यो टाइममा चाहिँ कस्तो फिल हुँदो रहेछ त?
त्यो बेला अब ठ्याक्क देख्दा त अब प्रियङ्काजी हाम्रो अगाडि आउँदा खुसी नै लाग्छ। अनि अर्को कुरो चाहिँ नि रोडिजमा गइसकेपछि कुनै पनि एकदम चलेको उहाँ चाहिँ नि आउनुभयो भने चाहिँ नि रोडिजको कन्डिसनहरूले यो बुझ्छ कि पक्कै केही न केही बम चाहिँ नि फोड्नुहुन्छ भनेर सुरुमै बुझ्नुहुन्छ।
ओके, धेरै नै रमाइलो होइन।
हजुर,
अब हजुरसँग कुराकानी भयो, जाँदा त के भन्न चाहनुहुन्छ हाम्रो दर्शकको लागि? केही छुटेको छ मैले सोध्नलाई? के भन्न चाहनुहुन्छ अरू केही?
त्यस्तो छुटाउन त केही नै छुटाउनु भएको छैन दर्शकहरूलाई, अघि नै मैले भनिसकेँ, त्यहीलाई तपाईँले बरु लास्टमा राखिदिनु है नमिलेकोलाई।
हजुर। ए ओके ओके। ए भगवान्, त्यस्तो छैन। ल अब सर्ट एन्ड स्विट लास्टमा केही जाओस् न त दर्शकको लागि।
Short and sweet. धेरै धेरै धन्यवाद हजुरहरूलाई। मैले यो इन्टरभ्यू गरे बापत मबाट केही गल्ती मिस्टेक भएको रहेछ भने त्यसलाई कमेन्टबाट सम्झाइदिनुहोस्। यस्तो इन्टरभ्यूहरू मैले दिन अरू ठाउँमा पनि धेरै छ, ताकि मैले जानौँ के बोल्दा चाहिँ मबाट चाहिँ राम्रो हुन्छ, के बोल्दा चाहिँ मबाट नराम्रो भएको छ, त्यो मलाई सम्झाइदिनु होला। गल्ती भएको छ भने धेरै धेरै माफ गरिदिनु गल्ती भएकोमा। अब मलाई माया गरिदिनुहुन्छ त्यो त एकदमै थाहा छ, अझै गरिदिनुहोस् धेरैभन्दा धेरै। आगामी दिनहरूमा पनि कुनै पनि काम गर्दा चाहिँ नि आमा बुवालाई सम्झिनुहोस्।
ओके, रोडिजको सान अझ उच्च राख्छु होइन, त्यही खोजिरहेको थिएँ। धेरै धेरै धन्यवाद हजुरको लागि, thank you for this time.
धेरै धेरै धन्यवाद हजुरलाई, मसँग आएर यसरी इन्टरभ्यू लिइदिनु भयो मेरो।